जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्।
यूहन्ना रचित सुसमाचार और उसका 16 अध्याय और उसके 24 पद में प्रभु यीशु मसीह ने इस प्रकार से कहा, अब तक तुमने मेरे नाम से नहीं मांगा, मांगोगे तो पाओगे, क्योंकि तुम्हारा आनंद पूरा हो जाए।
म यहाँहरूलाई हामी विश्वासीहरूले प्रार्थना गर्दा धेरै अर्काको लागि प्रार्थना गर्नुपर्छ, आफ्नो लागि भन्दा पनि भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। किन भन्दाखेरि एफिसीको किताब 3 अध्यायको 14 देखि 18 का पदमा यसरी लेखेको छ, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ भनेर यो खण्डमा लेखेको छ।
प्रिय मित्रों, प्रभु यीशु मसीह की इच्छा है कि हम अपने जीवन में प्रार्थना करें, क्योंकि प्रभु यीशु हमारी प्रार्थना को पसंद करता है।
हरेक घरानाको नाम राखिएका छन् भनेर लेखेको छ।
आइए हम प्रार्थना करें ताकि हमारा प्रभु हमारी प्रार्थना।
प्रियहरू, तपाईँ र मैले यस किसिमले अरूहरूको लागि प्रार्थना गर्नुपर्छ। तपाईँहरू मेरा प्रभुमा प्रिय भाइ बहिनीहरू हुनुहुन्छ। प्रभु येशूमा तपाईँ प्रिय मेरो भाइ बहिनी, आमा बाबु, दाजुभाइ, दिदीबहिनी सबै हुनुहुन्छ। एक दिन हामी सबैजना स्वर्गमा हुन्छौँ। यो देखेर धेरैजनालाई यो पृथ्वीमा हाम्रा वरिपरि जलन हुनेछ। त्यसकारणले म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँ मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर म यो खण्डको आधारमा अनुरोध गर्दछु। यस कुराको माग यो आफै खण्डले, यो वचनले गर्दछ। एफिसीको किताब तपाईँले 3 अध्यायको 16 पदमा हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, म प्रार्थना गर्दछु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् भनेको छ। प्रियहरू, जुन परमेश्वरको महिमाको धन छ, त्यो धन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। हामीमध्ये कसैलाई संसारका मानिसहरूले धेरैभन्दा धेरै केही कुरा दिन खोज्यो भने उसले 1 करोडसम्मको चेक देला, दिन सक्ला, त्योभन्दा बढी उसले के दिन सक्छ र प्रियहरू? तर परमेश्वरले कहिल्यै नसकिने महिमाको धन हामीलाई दिन चाहनुहुन्छ र उहाँले दिने कुरा उहाँको वचनमा गर्नुभएको छ। त्यसै कारणले गर्दा हामीले एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। एफिसी 3:17-18 तपाईँले हेर्नुभयो भने विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र चाहिँ विश्वासमा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्न सक्ने शक्ति प्राप्त गर्न सक भनेर त्यहाँ वचनले भन्दछ हामीलाई। तपाईँले याद गर्नुभयो भने एफिसीको किताब 3:19 भन्छ, ख्रीष्टको प्रेमलाई थाहा पाउन सक ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो भन्दछ। प्रियहरू, ज्ञानलाई मात गर्ने येशूको प्रेमलाई जान्न र थाहा पाउन सक भनेर वचनले भन्दछ। तर यो प्रेम हाम्रो ज्ञानले जान्न सक्दैन प्रियहरू, यो हाम्रो अनुभवले जान्न सक्दैन प्रियहरू। यो प्रेम हाम्रो ज्ञानभन्दा धेरै पर छ, धेरै माथि छ। तर फेरि वचनले हामीलाई के भन्दछ भन्दाखेरि हामीलाई त्यो प्रेमलाई तिमीहरूले जान्न सक भनेर भन्दछ। यसकारण हामीले एकअर्काको लागि प्रार्थना गरौँ, परमेश्वरसँग प्रार्थना गरौँ। हामी यो भनौँ कि हे परमेश्वर, म तपाईँको प्रेममा जडित छु, म जडित हुन्छु, म तपाईँको विश्वासमा बलियो हुन्छु, मलाई मेरो विश्वास बढाइदिनुहोस् भन्दै हामी एकअर्काको लागि निरन्तर प्रार्थना गर्न नछोडौँ भनेर म यहाँहरूलाई उत्साह दिन्छु यो बिहानीमा। येशूले यो संसारमा हुँदा धेरै गरिब, दुखी र दरिद्रहरूको लागि प्रार्थना गर्नुभयो। अनि हामीलाई लाग्छ गरिब, दुखी र दरिद्रहरू को हुन्? यसको उत्तर सजिलो छ प्रियहरू। गरिब, दुखी र दरिद्रहरू भनेका तिनीहरू हुन् जसले परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरको वचनलाई सुनेका छैनन्। तपाईँ र मैले गर्ने प्रार्थना नै परमेश्वरको राज्य वृद्धिको एउटा महान आशा र औजार हुन सक्छ। तपाईँ र म विश्वासका परिवारहरू हौँ। त्यसकारणले गर्दा हामीले एकअर्काको लागि निरन्तर प्रार्थना गर्न छोड्नु हुँदैन। एकअर्काको लागि हामीले प्रार्थना गरौँ। प्रार्थनाले हामीलाई परमेश्वरसँग लगेर जोड्छ। धेरै समय हाम्रो जीवनमा शान्ति हुँदैन, कारण हामीहरू धेरै समय हामीलाई मन नपराउने मानिसहरूसँग समय बिताइरहेका हुन्छौँ। तर हाम्रो मन पर्ने कुरा चाहिँ परमेश्वर मात्र हुनुहुन्छ भनेर हामीले जानेका हुँदैनौँ। लुसिफर रुपियाँ पैसा चोरेर व्यभिचार गरेर शैतान भएको होइन प्रियहरू, ऊ घमण्डी भएर नै शैतान भएको हो भनेर परमेश्वरको वचनले बताउँदछ। हामी घमण्डी नभई प्रार्थनामा लागौँ। परमेश्वरको आराधना र प्रार्थनामा हुन पाउनु हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरा हुन्छ। परमेश्वर पितासँग एउटा मात्र छोरा थियो, तर उहाँले त्यो छोरालाई पनि हाम्रो लागि यस संसारमा मिसनरीको रूपमा पठाउनु भयो। प्रियहरू, हामीहरू पनि उहाँको मिसनरी भएर प्रार्थनासहित अघि बढ्नु र अरूहरूलाई पनि बढाउनुपर्छ। हामीसँग त्यो एउटा जिम्मेवारी छ। पहिलो कोरिन्थीको किताब तपाईँले हेर्नुभयो भने 13 अध्यायलाई हामीले याद गर्नुपर्छ। हामीसँग सबै थोक छ, हामी सबै कुरा गर्न सक्छौँ, तर हामीसँग प्रेम गर्ने एउटा हृदय छैन भने त्यो केही पनि होइन भनेर परमेश्वरको वचनले बताउँदछ। जब हामीहरू एकअर्कालाई प्रेम गर्दैनौँ, एकअर्काको लागि प्रार्थना गर्दैनौँ भने चाहिँ हामीले गरेको यो सबै कुराको कुनै अर्थ लाग्दैन भनेर त्यहाँ लेखेको छ। भजन सङ्ग्रह 50 अध्यायमा परमेश्वर हामीसँग बोल्नुहुन्छ र उहाँले हामीलाई बोलाउनु पनि हुन्छ। प्रियहरू, परमेश्वर जीवित हुनुहुन्छ, बोल्नुहुन्छ अनि हामीलाई उहाँले बोलाउनुहुन्छ। हामी परमेश्वरसँग बोल्नुपर्छ र हामी परमेश्वरसँग बोलौँ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। हामीले एकअर्काको लागि प्रार्थना गरौँ भनेर भन्न चाहन्छु। परमेश्वरसँग हामी बातचित गरौँ भनेर भन्न चाहन्छु। यो बातचित गर्ने समय तपाईँको शाम, सबेरा अनि दिउँसो कुनै पनि समय हुनसक्छ, कहीँ पनि हुनसक्छ। तपाईँ परमेश्वरसँग बोल्नुहोस्, तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ अनि एकअर्काको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले एकअर्काको लागि पनि वास्ता गर्नुहुन्छ, तपाईँको लागि पनि गर्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।